फान्जाङले नेपाली थेरीले साउभन्दा माथि रहेर व्यवहार गरो, पेलो, दबाब दियो भन्ने खालका गुनासा पनि कता कता सुन्न पाइन्छन् र मैले हो विदेश जाउँ भन्ने चक्करमा छन्।
त्यति सहज चाहिँ छैन काम आइरहेको।
तपाईँको कोरिया आएका मान्छेहरू इलिगल छन्, हेर्नुहोस् 12-15 वर्ष लिगल बसेर फेरि नपुगेर इलिगल बस्नेहरू छन्।
हजुर हजुर हजुर
अनि यस्तो चरम अवस्थामा कसरी देशबाट भागौँ भन्ने अवस्थामा तपाईँ फर्किँदै हुनुहुन्छ। अनि
हजुर गर्नु खोज्छ चाहिँ मूर्खता चाहिँ गर्नु खोजे है।
ठिक हो।
र पानी चाहिँ प्रशस्त पिउनुहोस्। सुरुवाती क्रममा हामीलाई रेमिटेन्स गर्न चाहिँ अलिकति गाह्रो भयो।
हजुर, पहिला महिनाको कति कमाउनुहुन्थ्यो?
हजुर, यो डे नाइटमा काम गर्ने साथीहरूको चाहिँ अलिकति समस्या छ, निन्द्रा चाहन्छौँ हामीले कमाएको पैसा राम्रो तरिकाले सरकारमा औपचारिक तरिकाले होस् होइन।
हजुर हजुर। नमस्कार, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई कोरियामा तपाईँको अनुभव कार्यक्रमको नयाँ अङ्कमा म प्रस्तोता दिनेश कटेल, क्यामेराम्यान विशाल भाइलाई धन्यवाद दिँदै आजका अतिथि युवराज भट्टराईलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्कार, दाइको परिचय?
नमस्कार, म युवराज भट्टराई, मेरो घर स्याङ्जा। अनि म कोरियामा काम गरेको चाहिँ 11 वर्ष भयो। अनि अब कोरियाको 11 वर्षको बसाइसकेर नेपाल जाँदैछु। त्यसैले अब अन्तिम चरणमा यो कोरिया बसाइको अनुभवको बारेमा केही कुरा सेयर गर्ने तपाईँले जिज्ञासा राख्नुहुन्छ, त्यसबारे म चाहिँ तपाईँहरू समक्ष केही सेयर गर्न चाहन्छु आफ्नो अनुभव।
यति लामो 11 वर्षको कोरिया बसाइसकेर नेपाल फर्कँदै हुनुहुँदो रहेछ। प्रवेश गर्दाको कोरिया र अहिलेको कोरियामा के फरक पाउनुहुन्छ?
हस्, प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म कोरिया प्रवेश गरेको अब इपिएस सुरु भएको त सन् 2008मा हो। अनि म सन् 2011मा प्रवेश गरेको, अनि 10मा पास भएर 11को डिसेम्बरमा प्रवेश गरेको थिएँ। सुरुवाती क्रममा कोरियामा अब हाम्रो नेपालको इपिएस प्रणाली चाहिँ 8मा सुरु भएर भर्खरको अवस्था थियो, अरू देशहरू प्रवेश गरिसकेका थिए। हाम्रो नेपालीहरूको सङ्ख्या कम थियो। अनि नेपालीहरूको कम उपस्थिति भए पनि हाम्रो चाहिँ नेपालीहरूको पहिला जसरी म्यानमारबाट आउँथे त्यो कुरालाई सरकारमा आउँदाखेरि सहज भयो, किनभने कमभन्दा कम मूल्यमा सरकारबाट आउँदा सहज परिस्थिति पनि भयो होइन।
हजुर
जुन दूर दराजमा बसेका नेपालीहरूका पनि त्यो ठुलो राम्रो अवसर थियो। त्यसले गर्दा त्यतिखेर 11मा आउँदा कोरियाको उस पनि विदेशी कामदारहरू पनि कम थिए, प्रशस्त कम्पनीहरू पनि थिए, सजिलो थियो है त्यतिखेरको तुलनामा अहिलेको हेर्ने हो भने।
हजुर हजुर
त्यतिखेर इन्कम पनि राम्रै थियो र समग्रमा हेर्दा म त्यतिखेर मेरो बसाइ चाहिँ तपाईँको यो ख्याङसान बुक्तो थियो। अनि म त्यतिखेर टायर कम्पनीमा काम गर्थेँ। अनि त्यो लगभग 5 वर्ष जति गरेँ। त्यो 5 वर्ष कार्यकाल राम्रै बित्यो, किनभने हामी त्यहाँ नेपालीहरू 2 जना मात्रै थियौँ।
हजुर हजुर
अनि नेपालमा यहाँ कोरियामा चाहिँ त्यतिखेर अलिकति गाह्रोको विषय चाहिँ तपाईँको सुरुवाती क्रममा हामीलाई रेमिटेन्स गर्न चाहिँ अलिकति गाह्रो भयो, किनभने ब्याङ्कको प्रणाली चाहिँ ठिक थियो, तर त्यो सुरुवातीमा अलिकति एकछिन चाहिँ गाह्रो भयो। पछि नेपालीहरूको सङ्ख्या अलिकति औपचारिक रूपमै बढेपछि, किनभने नेपालका रेमिटेन्स कम्पनीहरूले पनि औपचारिक रूपमा यहाँ सुरुवाती गर्नुभयो पैसा पठाउनको निम्ति, त्यसले अलिकति सहज भयो।
दाइ, मैले तपाईँलाई बिचमा रोकेँ, रेमिटेन्स पछि आयो भन्नुहुन्थ्यो। रेमिटेन्स आउनु अगाडि चाहिँ कसरी कमाएको पैसालाई नेपाल पठाउनुहुन्थ्यो त तपाईँले?
तपाईँले पहिलाको कुरालाई याद गराउनु भयो।
हजुर हजुर
त्यो हामी पनि चाहन्छौँ हामीले कमाएको पैसा राम्रो तरिकाले सरकारमा औपचारिक तरिकाले होस् होइन, कानुनी तरिकाले होस् भन्ने चाहन्छौँ, किनभने आफ्नो पैसा सुरक्षित होस्, देशका लागि पनि योगदान होस् भन्ने चाहन्छौँ।
हजुर हजुर।
त्यसले गर्दा केही समय मात्रै त्यस्तो रह्यो, लाग्छ 1 वर्ष पनि लागेन होला। केही समय अलिकति त्यो माध्यम नहुँदा हुन्डीको पनि प्रयोग भयो होइन, त्यो खास बाध्यताले गर्ने हो।
रेमिटेन्स आउनु अगाडि हुन्डीको प्रयोग भयो भन्नु खोज्नुभएको?
हजुर, त्यो बाध्यता हो, तर त्यो धेरै समय लम्बिएन, तर पछि त सहज भयो।
ए
क्रमशः रेमिटेन्सका कम्पनीहरू आए, सहज गर्नुभयो, लोन दिने व्यवस्था पनि गर्नुभयो, त्यस्तो चाहिँ रह्यो।
ए हजुर। दाइ, अनि कोरियामा त पैसै पैसा भन्छन् नेपालतिर, सबैले पैसै पैसा भनेका छन्। तपाईँ आउँदा कोरियाको कमाइ कति थियो र अहिले कति पाउँदै हुनुहुन्थ्यो यो नेपाल जानु अगाडि?
हजुर,
अहिले भनौँ न रिसेन्टमा कतिसम्म कमाउनु भयो तपाईँले?
यो पैसाको सन्दर्भमा चाहिँ नेपालमा रहँदाखेरि चाहिँ कोरिया अलिकति नेपालीहरूको अलिकति पैसाको हिसाबले इन्ट्रेस्टको ठाउँ चाहिँ हो है।
हजुर हजुर
त्यसले गर्दा सुरुवाती क्रममा अलिकति प्रशस्त कम्पनीहरू पनि थिए, छान्न धेरै पाइन्थ्यो र स्यालेरी पनि त राम्रै थियो त्यतिखेर, किनभने प्रशस्त काम हुन, कामदार थोरै अनि कम्पनीहरूको डिमान्ड धेरै हुँदा। तर मलाई जहाँसम्म लाग्छ यो 3-4 वर्ष भयो त्यो क्रम चाहिँ अलिकति घटेको छ। त्यसको असर चाहिँ जहाँसम्म यिनीहरूको निर्यातमा अरू देशहरू चाइना, भियतनाम जस्ता देशहरूको उत्पादनले अलिकति प्रभाव पारेको जस्तो छ।
हजुर हजुर। मैले चाहिँ तपाईँलाई अङ्कमै सोध्न खोजेको, यदि बताउन मिल्छ, खुलाउन मिल्छ भने पहिला महिनाको कति कमाउनुहुन्थ्यो र अहिले छड्ने बेलामा कति कमाउँदै हुनुहुन्छ भन्न मिल्छ?
मिल्छ त्यो त, अब तपाईँ हामीले यहाँ कमाएको सामान्य त्यो सबैलाई थाहा छ।
हजुर
मैले सुरुवाती क्रममा तपाईँको लगभग कोरियन हो नि त्यही 22-23 लाख चाहिँ कमाउँथेँ 11मा।
हजुर। 11मा दाइ। हजुर हजुर हजुर
त्यतिखेर चाहिँ हामी अलिकति धेरै चाहिँ काम गर्थ्यौँ, अनि कम्पनी पनि त्यस्तै थियो मेरो आफ्नो व्यक्तिगत अनुभव चाहिँ।
हजुर हजुर हजुर
तर अहिले पनि कमाइ त छ, तर तुलनात्मक रूपमा चाहिँ अहिले कम्पनीहरूको उसले गर्दा बेसिकभन्दा त्यति धेरै मान्छेले चाहिँ अलिक धेरै कमाउने अपेक्षा चाहिँ छैन। पहिलाको 3-4 वर्ष भयो त्यो क्रम चाहिँ घटेको, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर हजुर। दाइ नेपाली पैसामा कति हो त्यो भनेको तपाईँले अघि भन्नुभयो नि?
तलबको कुरा गर्नुभएको थियो त्यतिखेर चाहिँ अलिकति नेपाली करेन्सी चाहिँ अलिकति स्ट्रङ थियो, त्यसले गर्दा नेपाली मुद्रा चाहिँ अलिकति नेपालको सञ्चित त्यतिखेरको आएको उसले गर्दा पनि होला।
हजुर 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 हजुर
यहाँबाट कोरियाको 15-16 गर्दा बल्ल नेपाली 1 लाख हुन्थ्यो।
हजुर। अहिले त तपाईँको 20 लाख पठाउँदा नेपाली 2 लाख हुने अवस्था छ होइन?
हजुर हजुर, त्यसले गर्दा त्यो त्यस्तो पनि फरक पर्दो रहेछ।
हजुर
तर अहिले बिचमा 4-5 वर्षपछि लगभग 14-15तिरको अवस्था चाहिँ 15-16तिर चाहिँ एकदमै राम्रो थियो कोरियाको, निर्यातमा अत्यधिक ऊ थियो होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दा कामदारहरू पनि जति बढी चाहिँ कोरियाको ऊ बढ्यो, कामदारको पनि त्यति क्रय शक्ति चाहिँ बढी हुँदो रहेछ, किनभने ओटी पनि धेरै हुने।
अनि विनिमय दर पनि घट्यो भन्न खोज्नुभएको दाइ पहिलाको र अहिलेको हेर्दा चाहिँ?
हजुर हजुर हजुर
ए दाइ, अनि कोरियाको कठिन कार्य, तपाईँको स्वास्थ्यमा हेलचेक्राइ अनि सुसाइडका घटनाहरू दिन प्रतिदिन घटिरहेका सुन्न, देख्न, समाचारमा पढ्न पाइन्छ।
हजुर हजुर।
यसका कारणहरू के होलान् र के गर्दा चाहिँ कम होला भन्ने लाग्छ तपाईँलाई? के बताइदिनुहुन्छ यो विषयमा?
प्रश्नको लागि यहाँलाई धन्यवाद।
धन्यवाद दाइ।
यो सबैको साझा प्रश्न हो है। खासमा चाहिँ यसमा खासमा चाहिँ यो कस्तो विषय रह्यो भने प्रवासमा एक त हामी एउटा फरक किसिमको संस्कृतिबाट आइयो, यहाँ फरक किसिमको संस्कृति छ, त्यसले पनि फरक पारेको होला। अनि अर्को चाहिँ काम गर्ने र अनि हामी काम सकिसकेपछि गर्ने त्यो जुन हाम्रो दैनिकी छ हो, त्यसलाई चाहिँ अलिकति फेरबदल गर्नुपर्ने म देख्छु है मेरो तर्फबाट, किनभने समस्या छ।
हजुर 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 हजुर
अनि काम सकिसकेपछि कार्यस्थलमा हामीभन्दा अलि सिनियरले गर्ने व्यवहार त्यो हाम्रो माइन्डमा प्रभाव पर्छ।
हजुर हजुर
त्यसलाई अलिकति त्यो कार्यस्थलमै टुङ्ग्याउने हो भने त्यो चाहिँ मान्छे फ्रेस हुन्छ।
हजुर हजुर। दाइ, कोरियामा त पैसै मात्रै कमाइ हुन्छ भन्ने दबाबमा मान्छे पैसाकै मात्रै चक्करमा पछाडि लागेका त होइनन्?
हजुर
त्यसरी स्वास्थ्यमा हेलचेक्राइ गरेको लाग्दैन तपाईँलाई? के लाग्छ?
त्यो हजुर त्यो क्वेसन चाहिँ राम्रो हो। त्यो चाहिँ कस्तो हो भने मान्छे पैसाको निम्ति मात्र ध्यान दिएर धेरै समय गर्ने अनि पछाडि आफ्नो लागि समय नदिने।
हजुर हजुर।
जस्तै आफ्नो स्वास्थ्यका निम्ति कतिपय साथीहरू अब भन्दा त उहाँहरूलाई अप्ठ्यारो लाग्ला होइन, अब एकदम गाह्रो काम गर्नुहुन्छ अनि त्यसपछि गएर अलिकति तपाईँको हुन्छ नि त्यो रक्सीहरू खाने, बियर मेक्जोहरू खाने, त्यो गरेर अलिकति आफ्नो लागि स्वास्थ्यको लागि केयर नगर्ने, झ्याल ढोकाहरू चाहिँ खुला नराख्ने होइन, त्यो गर्दा पनि अलिकति हामीले आकस्मिक रूपमा त्यसमा हामीले नसोचेको दुःखद घटनाहरू पनि सुनिएको छ।
हो हो हो। हजुर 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 हजुर। हो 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 हो
त्यसले गर्दा जीवन त एकचोटिको लागि हो नि होइन र, त्यसले गर्दा पैसा पनि कमाउनु छ अनि बचाउनु छ, जीवन त पछिको लागि हामीले धेरै साँचेको छ नि होइन उद्देश्य।
हो। एकदम एकदम एकदम। हो त, हो त दाइ।
त्यसले गर्दा यो आफ्नो लागि पनि सोचिदिने हो भने अवश्य कोरिया चाहिँ राम्रो छ।
स्वास्थ्यलाई राम्रो बनाउनका लागि के गर्दा राम्रो हुन्छ भन्ने कुरा बुँदागत रूपमा बताइदिन सक्नुहुन्छ? जस्तो 1 2 3 गरेर बताउन सक्नुहुन्छ?
हस्, यो चाहिँ अलिकति हामी सबैलाई हाम्रो साथीहरूलाई परेको समस्याको कुरामा तपाईँले यो जिज्ञासा राख्नुभयो, यसका निम्ति म एकदम आभारी छु।
हजुर हजुर। मानसिक समस्या पनि धेरै भएर त यो क्वेसन गरेँ।
कस्तो छ भने हामी फरक किसिमको पारिवारिक वातावरण आइन्छ अनि कोरियाको फरक किसिमको वातावरण छ, यहाँहरूको संस्कृति है।
हजुर एकदम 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 भाइ।
त्यसले गर्दा यिनीहरू देख्दा कोरियनहरू अलिकति कार्यस्थलमा उ गर्दा अलिक रिसा जस्तो देखिन्छ होइन, हामीलाई अलिकति त्यस्तो यही अनुसारको व्यवहार पनि गर्छन् होइन, अलिक घृणा जस्तो।
हजुर हजुर
तर यिनीहरूमा भित्र चाहिँ नराम्रो चाहिँ हुँदैन, इख लिँदैनन्।
हजुर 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 हजुर
कोरियनहरूमा इख म चाहिँ पाएको छैन है। त्यसले गर्दा यिनीहरूले भने भनेर त्यही कुरा मनमा खेलाएर बस्नु चाहिँ हुन्न।
हजुर
कुनै कुनै कुरा चाहिँ तपाईँले जति बढी ब्रेनमा खेलाउनु भयो त्यही कुराले तपाईँको शरीरको ब्लडमा केमिकल बनाउँछ।
हजुर
त्यो भनेको समस्यालाई तपाईँले जटिल आफै बनाउने हो।
हजुर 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 हजुर।
अब आज तपाईँलाई कोरियनले गाली गर्यो भने भोलि गएर हिंसा गर्नुहोस्, बिर्सिन्छ उसले। भनेको समस्यालाई त्यही चरणमै सिद्ध्याउनुपर्छ। त्यो कार्यस्थलको समस्या हो भनेर हटाउने हो भने मानसिक समस्या धेरै हदसम्म कम हुन्छ है।
अनि खानपानमा कसरी ध्यान दिने त? खानपानका कुरा पनि रह्यो होला मानसिक असन्तुलनका कारणहरूमा, यी कुरालाई बुँदागत रूपमा केही भनिदिनु।
हजुर, खानाले धेरै हेल्थी छ है, स्वस्थकर छ।
हजुर हजुर
हामी आफै बनाउनु पर्ने अवस्था छ भने खानामा चाहिँ हामीले खाने चाहिँ दाल मासु जुन खाइन्छ नेपाली खाना, त्यसमा चाहिँ केही सलाद फलफुलहरू पनि सँगै जोडिदिनुहोस् है।
हजुर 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 हजुर
र पानी चाहिँ प्रशस्त पिउनुहोस्, पानी प्रशस्त पिउनुहोस्। र यहाँ एउटा उद्देश्य चाहिँ के लिएर आएको हो भने म पैसा कमाउनु हो, र यहाँ कमाइसकेको पैसा सिप ज्ञानले चाहिँ नेपालमा गएर म के गर्छु भन्ने उद्देश्यमा आउनु भएको छ भने सानोतिनो कुरालाई यो हाम्रो यति ठुलो यो दिमागलाई बोझ पार्नु हुँदैन, मलाई चाहिँ त्यो लाग्छ है।
हजुर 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 हजुर
किनभने समस्यालाई त्यहीँ छोडिदिएपछि समस्याबाट अलग हो बस्ने बानीको विकास गर्नुपर्छ। अलिकति समस्या चाहिँ के छ भने यो डे नाइटमा काम गर्ने साथीहरूको चाहिँ अलिकति समस्या छ, निन्द्रा नपुग्ने समस्या।
हजुर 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 अनिद्राको समस्या।
त्यसले गर्दा जति तपाईँ निदाउनुहुन्छ नि त्यति बढी चाहिँ शरीर मात्रै हेल्थी हुने होइन कि ब्रेनले पनि रेस्ट गर्छ कि है।
हजुर हजुर हजुर
त्यसले गर्दा उहाँहरूले चाहिँ डेमा नाइटमा काम गर्नुभएको छ भने डेमा आउँदाखेरि तपाईँको चाहिँ पर्दा लगाउनु मिल्ने छ भने अलिकति ब्ल्याक बनाउने, तर हावा श्वास प्रश्वास चाहिँ सहज हुने तरिकाले गरेर कोठालाई पनि नर्मल टेम्परेचरमा राखेर सुत्ने गर्नुभयो भने लगातार 5-6 घन्टा सुत्नुभयो भने इनफ हुन्छ।
हजुर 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 हजुर
यो चाहिँ मैले चाहिँ साथीहरूलाई मेरो आफ्नो अनुभवले त्यो मैले चाहिँ त्यसरी अनुभव गरेको भए हुनाले त्यो डे नाइटमा हुने साथीहरू त्यसरी गर्ने।
हजुर हजुर
र अलिकति यो अल्कोहलको मात्रा बढी लिने साथीहरू हुन्छ, मजाकको नाममा साथीहरूको उक्साको नाममा त्यसलाई अलिकति कम गरिदिनुहोस् है।
हजुर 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 हजुर
म चाहिँ त्यो रिक्वेस्ट गर्छु। त्यसले गर्दा एकदम चाहिँ अलिकति सहज हुन्छ। बाँकी कुरा त तपाईँ हामी पैसा कमाउन आएको त्यस कुरामा केन्द्रित गर्ने हो भने धेरै राम्रो हुन्छ।
हजुर
अनि जोखिमका कामहरूलाई अलिकति ख्याल गर्नुहोस्, केमिकलका कामहरू अलिकति दुर्घटना हुने जस्तोलाई सेफ्टी कसरी गर्न सकिन्छ त, आफू कसरी सुरक्षित नेपाल जान सकिन्छ, सुरक्षित साथ पैसा मात्रै जाने त होइन होइन।
हजुर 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 हजुर
त्यसले गर्दा त्यसलाई पनि ख्याल गर्ने हो भने धेरै राम्रो छ। चुनौती त जहाँ पनि हुन्छ है, तर हामीले सामना गर्नका निम्ति नै हामी मानव हो नि त।
भइहाल्छ। हजुर हस्, धन्यवाद दाइ, सुझावको लागि धन्यवाद।
त्यसले गर्दा
दाइ, तपाईँ पनि पुरानै आप्रवासी नेपाली भएको कारणले एउटा क्वेसन गर्छु, भाइ बहिनीहरूले भाइ साथीहरूले पनि यो कुरा गरिरहनु भएको हुन्छ यता कता, पुराना आप्रवासी नेपालीले नयाँ आप्रवासी नेपालीलाई चाहिँ राम्रो व्यवहार गर्नुहुन्न भन्नुहुन्छ, लाग्छ तपाईँलाई यस्तो यस्तो छ? हाम्रो दर्शकहरूलाई केही बताइदिनुहुन्छ यो विषयमा?
प्रश्नको लागि यहाँलाई धन्यवाद। यो कस्तो छ भने अहिले पुरानोहरूले नयाँलाई गर्ने व्यवहार चाहिँ अलिकति हामी सिनियर हो भन्ने महसुस गर्छु म, किनभने म मेरो काम गर्ने कम्पनीमा पनि साथीहरू भाइहरू आउनुभएको थियो, जुनियरहरू।
हजुर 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 दाइ, म पनि काम छोडेको कति सेल्टरहरूमा जाँदा धेरै भाइ बहिनीहरूले नेपालीका कारणले कम्पनी चेन्ज गरेको भन्नुहुन्छ र मैले यो प्रश्न राख्नु खोजेको।
मेरो अनुरोध पनि छ पुराना जति पनि साथीहरू, तपाईँहरू 100% पर्फेक्ट चाहिँ होइन है, किनभने तपाईँ पनि सुरुवाती चरणमा आउँदा अहिले नयाँ साथीहरू आए जस्तै अवस्थामा हुनुहुन्थ्यो, त्यो कुरालाई याद गर्नुपर्ने हुन्छ है।
हजुर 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 उहाँहरू पनि नयाँ नै हुनुहुन्थ्यो त्यो बेला होइन, बिर्सनै नहुने कुरा त त्यो हो नि त।
हजुर किनभने त्यो कुरालाई बिर्सनु हुँदैन।
हजुर
अनि अर्को कुरा, तपाईँ हामी सधैँ कोरियामा बस्ने पनि होइन, हामी त जानुपर्छ, किनभने यिनै साथीभाइहरू नेपालमा जाने हो नि त।
बिल्कुल हो त। हजुर हजुर हजुर
अनि भोलि गएर यसले त हामीलाई नेपाली नेपाली बिचमा यसो बेमेलको अवस्था सिर्जना गर्छ।
हजुर हजुर
यहाँ हामीले गर्नुपर्ने मैले देखेको चाहिँ हामी नेपालीहरूले एक आपसमा अर्कोलाई कसरी सहयोग गर्न सकिन्छ।
हजुर
कृपया मेरो अनुरोध ती साथीहरूलाई, मैले सुनेको छु कतिपय साथीहरूले यतिसम्म व्यवहार गरेको छ कि त्यो नयाँ आउनेहरूलाई यो मान्छे केही जस्तो होइन, होइन कोरियनले भन्दा पनि नेपाली साथीहरू सुनेको मलाई चित्त दुखाइ चाहिँ
हजुर हो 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 दाइ, हो दाइ। नेपाली फान्जाङले नेपाली थेरीले साउभन्दा माथि रहेर व्यवहार गरो, पेलो दबाब दियो भन्ने खालका गुनासा पनि कता कता सुन्न पाइन्छन् र मैले यो प्रश्न गरेको हजुरलाई।
हजुर हजुर हजुर, त्यो मलाई पनि त्यो समाचार सुन्दा र कतिपय साथीहरूले त्यही कारणले गर्दा कम्पनी फेर्न पर्यो, अनि नयाँ कम्पनी छान्दा पनि त्यो नेपालीहरूले लिड गरेको छ, नेपालीहरू धेरै छन् भनेपछि डराएको अवस्था पनि सुनेको छु।
हजुर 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 त्यो छन् दाइ, छन् छन् छन्।
त्यस्तो वातावरण चाहिँ हुनु राम्रो होइन है, किनभने यसलाई चाहिँ कोरियामा हामी आउनु एउटा ठुलो अवसर हो भने हामीले एक आपसमा कोरियामा रहँदा कसरी मिलेर हामी नेपाली नेपाली बिचमा सहज वातावरण बनाएर सबै कमाउन आएको हो।
हजुर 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 हजुर
त्यसले गर्दा मैले कसरी हेल्प गर्न सक्छु उसका लागि, ऊ कमजोरलाई कसरी उठाउन सक्छु।
हजुर हजुर
जति तपाईँ सकारात्मक हुनुहुन्छ नि त्यति बढी तपाईँ चाहिँ माथि बढ्ने हो।
हजुर हजुर हजुर
तपाईँ जति बढी अरूलाई नकारात्मक गराउनुहुन्छ, पेल्नुहुन्छ नि, किनभने तपाईँको निम्ति ऊ सधैँ त्यहीँ बसिरहने त होइन नि, उसले त अवसरका निम्ति अन्त बाटो खोजेको हुन्छ।
होइन होइन सर्न सक्छ।
त्यसले गर्दा मेरो अनुरोध चाहिँ जति सक्नुहुन्छ हेल्प गर्नुहोस्, उहाँहरूलाई पनि माथि उठाउनु प्रोत्साहन गर्नुहोस्।
यो आजको कुराकानीको महत्त्वपूर्ण प्रश्न ठानेको छु मैले चाहिँ पर्सनल्ली। तपाईँलाई वैधानिक रूपमा बस्ने अनुमति पनि छँदै थियो, यहाँ विभिन्न शरणार्थी भिसा भन्छन्, E7 भन्छन्, अरू पनि उपायहरू छँदैछन्, यसै पनि तपाईँसँग बस्ने अनुमति हुँदाहुँदै यो बेला चाहिँ किन फर्किन जान चाहनुभयो? केही कारण छ? केही कारण भएकै कारणले फर्किन चाहनुभएको हो?
प्रश्नको लागि यहाँलाई धन्यवाद। त्यो मेरो व्यक्तिगत प्रश्न अझ
तपाईँको व्यक्तिगत भए पनि मैले चाहिँ महत्त्वपूर्ण ठानेको छु यो प्रश्नलाई चाहिँ, यो कुराकानीको महत्त्वपूर्ण प्रश्न ठानेको छु दाइ।
हजुर यो आम हजुर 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 यसले यसको मेरो व्यक्तिगत भए पनि यसको उत्तरले धेरै साथीहरूलाई यो जिज्ञासा मेट्ने अवसर पनि हुन्छ।
हजुर हजुर
र यो म सन् 2011 आएर यो टोटल उ गर्दाखेरि 11-12 वर्ष जति बसेँ है।
हजुर हजुर हजुर
बस्दा कोरियाको बसाइमा धेरै उतार चढाव पनि भए, धेरै परिश्रम गरेर पैसा पनि कमाइयो।
हजुर हजुर
तर कस्तो हुने रहेछ भने लङ टाइम बसिसकेपछि परिवार हुन्छ अनि बच्चा बच्ची हुन्छ अनि उनीहरूका लागि पनि टाइम दिनुपर्ने हुन्छ है।
हजुर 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 हो नि, हो।
त्यसले गर्दा मेरो अहिले व्यक्तिगत रूपमा भन्ने हो भने मेरो बच्चाहरू लगभग ठुलो चाहिँ बाबु अलिकति 8 क्लासमा पुगिसकेको छ, नानी चाहिँ 2मा छ।
हजुर हजुर हजुर
त्यसले गर्दा उनीहरूका लागि पनि समय दिनुपर्ने छ।
हजुर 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 हजुर
अनि अर्को कुरा लङ टाइमसम्म यहाँ बसिसकेपछि हाम्रो समाजसँगको सम्बन्ध अनि नेपालको ऊ चाहिँ त्यो सामाजिक ऊ छ नि हाम्रो चालचलनहरू कुन स्तरमा गयो भन्ने पनि थाहा हुँदो रहेछ हेर्नु चाहिँ।
हजुर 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 त्यो हो।
अलिकति दुःख लाग्ने अवस्था पनि, किनभने प्रवासमा लङ टाइमसम्म बसेपछि ती साथीहरू, त्यो समाज सर्कलहरू अनि त्यो रहनसहन सबै चाहिँ अलिकति फरक तरिकाले जाँदो रहेछ, हामी नयाँ भइँदो रहेछ।
हजुर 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 हजुर
त्यसले गर्दा पनि त्यो धेरै नयाँ हुनु पनि अलिकति गाह्रो अवस्था हो। त्यसले गर्दा घुलमिल हुनु पनि गाह्रो हुन्छ। एक त मेरो बच्चाहरूको लागि नै टाइम दिनको लागि हो यो म जान खोजेको।
हजुर हजुर
अर्को कुरा चाहिँ अहिले नेपालमा सहज वातावरण त छैन होइन, तपाईँ सबैलाई थाहा छ।
छैन छैन। हजुर
राजनीतिक वातावरण अनि अलिकति केही गरौँ भन्ने वातावरण त छैन है, चुनौती प्रशस्त छ।
हजुर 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 हजुर
धेरै साथीहरू अब एयरपोर्टमा देख्दा पनि जाने चाहिँ बाहिरै जाने लहर छ नि त होइन, समाचारमा आइरहेको।
हो हो हो। एनी how विदेश जाउँ भन्ने चक्करमा छन्। तपाईँको कोरिया आएका मान्छेहरू इलिगल छन्, हेर्नुहोस्, 12-15 वर्ष लिगल बसेर फेरि नपुगेर इलिगल बस्नेहरू छन्।
हजुर हजुर हजुर
अनि यस्तो चरम अवस्थामा कसरी देशबाट भागौँ भन्ने अवस्थामा तपाईँ फर्किँदै हुनुहुन्छ। अनि यसको के व्यक्तिगत कारण, पारिवारिक कारण मात्रै हो भन्न खोज्नुभएको?
हजुर हजुर। त्यही एक नम्बरमा मैले भने तपाईँको बच्चाहरूको लागि नै टाइम दिनुपर्ने भयो, यो टिनेजको टाइममा उनीहरूलाई सपोर्ट गर्छु भन्ने भयो।
हजुर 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 ठिक, हजुर हजुर
आर्थिक रूपमा यहाँको जस्तो आम्दानीको स्रोत पक्कै हुँदैन, थाहा छ मलाई है।
हुँदैन हुँदैन, त्यो त पक्कै।
तर अब त्यसमा पनि एउटा बच्चाहरूको लागि अनि त्यहाँ गएर अब धेरै समय ग्याप भयो हुनाले मलाई पछि अलिकति अप्ठ्यारो हुन्छ कि मैले त्यही चुनौतीका बिच पनि अलिकति सामना गर्न खोजेँ, मूर्खता चाहिँ गर्न खोजेँ है।
हजुर हजुर हजुर
यसमा चाहिँ कोरियाले धेरै कुरा सिकायो नि त होइन।
ठिक हो ठिक हो। हजुर हजुर हजुर
यहाँ पैसा मात्रै होइन कि यहाँ श्रम गर्ने तरिका, यहाँ चाहिँ हर कुरा चाहिँ काम कसरी गर्ने, के गर्ने अनि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, धेरै कुरा सिकाएको छ कोरियाले।
हजुर।
त्यो चाहिँ
मैले यो कुरा सोध्नै पनि लागेको थिएँ दाइ, बिचमा कुरा काटे जस्तो भयो।
हजुर
तपाईँले कोरियाबाट फर्केपछि कोरियालाई कसरी सम्झिनुहुन्छ, या मेरो मतलब कोरियाबाट के कुरा कमाएर जाँदै हुनुहुन्छ? पैसाको अलावा तपाईँले सिकेका कुरा, कमाएका कुरा के हुन् दाइ, बताइदिनुहुन्छ?
हस्, म बताउने प्रयास गर्छु। कस्तो छ भने यहाँबाट पहिला सिकेको मैले चाहिँ समयको मूल्य, यहाँ जति समयको मूल्य छ नि, अब जस्तै यहाँ तपाईँको बसमा जानुहुन्छ भने एकुरेट टाइम हुन्छ, प्लेनको टाइम जस्तो।
हजुर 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 हजुर
अनि कम्पनीभित्र छिर्नुहुन्छ भने कामभन्दा 10-15 मिनट अगाडि, त्यो भनेको काममा यिनीहरू त्यति बढी चाहिँ दत्तचित्त भएर लागेका हुन्छन् कि त्यो भनेको
हजुर। हाम्रो चाहिँ 9:30 भनेर 10 बजे भेट्ने जस्तो नभइकन 9:30 भनेपछि 9:30 नै हो।
हजुर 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 त्यति मूल्य र अर्थ राख्छ कि त्यसले गर्दा त्यो कुरा महत्त्वपूर्ण छ।
हजुर हजुर
त्यो कुरा पनि सिकेको छु मैले।
हजुर हजुर
अनि काम गर्दाखेरि इमान्दार भएर र यहाँ तपाईँको भन्छ नि एलसिमी, त्यो चाहिँ दिनुपर्ने रहेछ है, काममा 100% दिने।
हजुर हजुर हजुर
अनि तपाईँको कोरियामा चाहिँ छिटो विकास हुनुमा पनि यिनीहरू छिटो काम गर्ने प्रवृत्ति। यहाँ त आम उस नै छ होइन, आम पब्लिकमै कुरा छ नि त, पाल्ली पाल्ली भन्ने, जे काम पनि छिटो र मेहनत साथ हो।
हजुर हजुर पालि पालि छिटो र मेहनती सँगसँगै दुईवटा कुरा सँगसँगै।
यी 3-4वटा कुरा चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा काम गर्दाखेरि गर्ने तरिकामा त्यो कुरा चाहिँ अवलम्बन गर्ने कुरा चाहिँ म चाहिँ सिकेको छु।
हजुर
त्यसलाई व्यवहारमा भलै नेपालमा उतार्न अलिकति कठिनाइ भयो भने म त्यो अभ्यासमा ल्याउने प्रयास चाहिँ गर्नेछु।
हजुर हजुर
त्यही होला, केही कुरा जम्मा पनि भयो होला। अब त्यसलाई चाहिँ सबै कुरालाई मिलाउँदै मिलाउँदै आफूले भने अनुकूल नभए पनि त्यसलाई यहाँको उसलाई चाहिँ त्यहाँ गएर टाइममा छिटोभन्दा छिटो काम गर्ने, जे काम गर्दा पनि जे काम पनि टाइममा गर्ने, अनि केही कुरा काम गर्न खोज्दा योजना गरेर गर्ने। जहाँ जाँदा पनि नियममा, ट्रेनमा जानुहोस्, बसमा जानुहोस्, पब्लिक एरियामा जानुहोस्, यिनीहरू हर ठाउँमा चाहिँ कसैले चाहिँ रुल गराए जस्तो यिनीहरू बानीमै व्यवहारमै त्यस्तो छ।
यो
त्यो कुरा पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट जति छ कि इच्छा नि।
यसलाई पनि कमाइको रूपमा लिन सक्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो
दाइ, अनि मलाई सोध्न मन लागिराखेको थियो, कोरियनहरूले आप्रवासी विदेशीलाई चाहिँ कस्तो व्यवहार गर्छन्? तपाईँलाई कस्तो लाग्छ? नेपालीप्रति कस्तो व्यवहार गर्छन् या भनौँ अरू विदेशीप्रतिको व्यवहार कस्तो देख्नुभयो तपाईँले कोरियामा?
हजुर हजुर, पहिलाको तुलनामा अहिले चाहिँ धेरै फरक छ यिनीहरू पनि है।
यसको मतलब पहिला चाहिँ नराम्रो थियो भन्न खोज्नुभएको?
होइन, नराम्रो त्यस्तो चाहिँ अलिकति नराम्रै भन्न त मिल्दैन, तर खास के थियो भने अलिकति यिनीहरू गरिब राष्ट्रबाट आएको, यिनीहरूलाई अलिक कम जानकारी छ, अशिक्षित हुनु भन्ने चाहिँ अलिकति उमेर गएको मान्छेमा है, सबैमा चाहिँ त्यो थिएन।
हजुर हजुर हजुर
व्यक्ति पछि पनि बानी व्यवहार ठिक हुन्छ, फरक हुन्छ नि त। अलिकति त्यस्तै किसिमको मान्छेहरू चाहिँ अलिकति होच्याएको हो कि। पछिल्लो चरणमा के भयो भने विदेशीहरूसँग कोरियनहरूको चाहिँ धेरै लामो समयसम्म सँगै काम भयो नि त।
हजुर
त्यसले गर्दा विदेशी प्रवासी कामदारहरू इमान्दार, मेहनती र काममा दत्तचित्त अब भएर त्यो काम गरेको इमान्दारी त देख्दा देख्दै यिनीहरूमा अहिले चाहिँ त्यो ट्रेन्ड तपाईँले धेरै कम पाउनुहुन्छ, सुन्न पनि त्यो कममा आउँछ है।
हजुर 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 हजुर।
त्यसले गर्दा विदेशीहरू पनि यो दुःख गर्न आएको, मिहिनेत गर्न आएको, अनि यसले चाहिँ थोरै समयको लागि आएको, कमाएर जाने यिनीहरू राम्रो सपना बुनेर आएको छ भन्नेहरू पनि अहिले प्रशस्त हुनुहुन्छ।
यो कुराकानीलाई पनि म छोटाउन चाहन्छु, लगभग यो अन्तिम प्रश्न पनि हो। अहिले नेपालमा पढ्दै गरेका भाइ बहिनीहरू विद्यार्थी भिसामा होस्, E9 भिसामा होस्, कुनै पनि भिसामा कोरिया आउन चाहने विद्यार्थीहरू भाइ बहिनीहरू बढिरहेका छन्। यहाँ चाहिँ शारीरिक रूपमा कति समस्या छ, मानसिक रूपमा कति समस्या छ, यसबारेमा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ नयाँ आउन खोज्ने भाइ बहिनीहरूलाई?
कस्तो छ भने अहिले नेपालीहरू त यहाँ प्रशस्त सङ्ख्यामा हुनुहुन्छ कोरियामा है।
हजुर हजुर हजुर
उहाँहरूलाई कोरियाको बारे धेरै पनि थाहा पनि छ साथी मार्फत। मेरो आफ्नो अनुभवले के भन्न चाहन्छु भने उहाँ साथीहरूलाई जुन विद्यार्थी भिसामा आउन चाहनुहुन्छ तपाईँहरू अलिकति ब्याकमा चाहिँ केही सपोर्ट छ अथवा केही छ भन्ने तरिकाले मात्रै आउनु होला।
हजुर हजुर
धेरै विद्यार्थी साथीहरू चाहिँ अलिकति जोखिममा परेको अनि आएर चाहिँ काम नपाएको त्यो अवस्था छ है।
हजुर हजुर हजुर
त्यसले गर्दा आएर तपाईँको कलेजलाई फी तिर्न सक्नुहुन्न, कोठा भाडा म्यानेज गर्न सक्नुहुन्न।
भनेको बेला काम पाइँदैन, भने जस्तो पाइँदैन होइन?
हजुर हजुर। अनि कोरियामा चाहिँ विद्यार्थीहरूका निम्ति निश्चित समयावधि मात्रै कामको लागि छुट्टिएको छ, हप्तामा यति दिन यति घन्टा गर्ने भनेर।
हजुर हजुर
त्यो समयभित्र आफ्नो व्यवस्थापन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सम्बोधन गर्न सक्छु।
हजुर
एक दुई वर्ष चाहिँ घरबाट पनि सपोर्ट मिल्छ भने तपाईँ चाहिँ आउनुहोस्, आएर पढ्नुहोस् होइन, पार्ट टाइम जब गर्नुहोस्।
हजुर
त्यसले गर्दा त्यो गर्दाखेरि ब्याकफोर्स अलिकति एक दुई वर्ष सपोर्ट भयो भने विद्यार्थीहरूलाई पनि एकदमै राम्रो हुन्छ है। त्यहाँबाट अरू भिसामा जाने, अरू प्रोसेस गर्ने त्यो छ।
हजुर हजुर हजुर
अनि E9मा आउने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कोरियाको बारेमा, यहाँको संस्कृतिको बारेमा, यहाँको चाहिँ रहनसहनको बारेमा त जानकार भएर आउनु नै पर्छ।
हजुर हजुर
अर्को कुरा कोरियामा चाहिँ कडा किसिमको काम हुन्छ, त्यही अनुसार म गर्न सक्छु भन्ने मेन्टली चाहिँ प्रिपेयर हुनुपर्छ है, गर्न सक्छु भन्ने है।
जस्तो काम भए पनि म गर्न सक्छु भन्ने तयारीका साथ।
त्यसले गर्दा अलिकति उहाँ हुँदा पनि पारिवारिक रूपमा घरमै बसेको अथवा हुन्छ नि त्यस्तो वातावरण भए पनि अलिकति बाहिरको वातावरणमा पनि घुलमिल हुन सक्छु भन्ने चाहिँ मनमा आँट चाहिँ लिएर आउनुपर्छ।
हजुर
अब नत्र भने यहाँ आएर गर्न सकिने त त्यस्तो नसकिने भन्ने गाह्रो चाहिँ छैन, सकिन्छ।
हजुर हजुर
अनि त्यसरी आउँदा हुन्छ। अलिकति नेपालमा सोचेको र यहाँ सोचेको चाहिँ फरक हुन्छ।
हजुर
त्यो कुरालाई ख्याल गरेर आउनुभयो भने अब केही असहज भयो भने पनि नेपालीहरू यहाँ कम्युनिटीहरू पनि छन् होइन, नेपाली हेल्प गर्ने गैर आवासीय छ, त्यसपछि श्रमिकहरूको हेर्ने होइन, प्रवासी मजदुरको पनि छ होइन, हाम्रो छाता सङ्गठन, त्यसमा पनि उ गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
त्यसले गर्दा सबैतिरबाट आफू अलिकति स्ट्रङ भएर आउनुभयो भने, मेन्टली रूपमा शारीरिक रूपमा स्ट्रङ भएर आउनुभयो भने पहिलाको तुलनामा कोरिया चाहिँ त्यति सहज चाहिँ छैन कामको सिलसिलामा है।
हजुर हजुर हजुर
किनभने अहिले कोरियामा कामको ऊ चाहिँ कामदारको ऊ चाहिँ धेरै घटेको छ कि, कामदार कम्पनीहरू धेरै चाहिँ हुँदैछ होइन, निर्यात कम भयो हुनाले।
हजुर हजुर
त्यसले गर्दा ती कुरालाई पनि अब सहज तरिकाले लिएर म अगाडि बढ्न सक्छु, थोरै धेरै जति कमाए पनि म सन्तुष्ट हुन सक्छु भन्ने साथ आउनुभयो भने हजुर गरिन्छ, सकिन्छ।
एउटा अठोटका साथ हिम्मतका साथ आयो भने गर्न सकिन्छ। हस् दाइ, जानकारीको लागि धन्यवाद। नेपाल जाँदै हुनुहुन्छ, तपाईँको शुभ रहोस् र शुभयात्राको कामना गर्छु।
हस् हस्, प्रश्नका लागि र मैले जति सकेँ यहाँ म आफूले जानेको कुरा तपाईँलाई बताएँ।
हस्।
अब दर्शक श्रोताहरूका निम्ति पनि यो धेरै चाहिँ म जानकार त होइन, तपाईँ हामी सबै कामदार नै हो।
होइन, तैपनि 10-12 वर्ष बसेको अनुभव जाने बेलामा केही कुराहरू लिउँ भनेर जानकारी।
त्यही हजुर हजुर राख्ने मौका दिनुभयो, यहाँका निम्ति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस् हस् हस्
र सबै कोरियामा रहनुहुने जति पनि साथीहरू हुनुहुन्छ, हाँसी खुसी साथ रहनुहोस्, शारीरिक रूपमा मानसिक रूपमा आफूलाई एकदम स्ट्रङ बनाउनुहोस्। हामी थोरै समय अवधिका लागि मात्रै यहाँ बस्ने, त्यसले गर्दा पैसा मात्रै ठुलो कुरा होइन, स्वास्थ्यलाई पनि केयर गर्नुहोस्, ह्याप्पी रहनुहोस्, साथीहरूसँग हर कुरामा जोडिएर हिँड्नुहोस् अनि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहोस्, कम्पनीमा कोठामा भित्र मात्रै नबस्नुहोस् है, किनभने साथीहरूसँग केही समस्या छ भने सेयर गर्नुहोस् र खुलेर जिउनुहोस् र ह्याप्पी हुनुहोस्।
सम्पूर्ण दर्शकहरूलाई धन्यवाद।
Thank you, धन्यवाद।